यो हो क्लासिक 350 स्टेल्थ ब्ल्याक। म तपाईहरुलाई 360 डिग्रीको भिडियो देखाउँदैछु, तपाईहरु राम्ररी हेर्नुहोला कस्तो लाग्छ भनेर। अनि तपाईहरुले यहाँ 360 भिडियो हेर्नु पर्ला। अनि यहाँ साइडमा चाहिँ यो दुईटा साइड लाइट दिन्छ, इन्डिकेटर चाहिँ होइन, सानो लाइट। म चाहिँ यसलाई तपाईहरु इन्जिन चालु गरेर देखाइदिनेछु कस्तो हुन्छ भनेर। चाबी ट्याक्क गरेर अनि यसको लाइट बाल्ने इन्जिन चालु गर्नुपर्ने हुन्छ। यो हाम्रो सेल्फ तपाईहरु हेर्न सक्नुहुन्छ कस्तो छ लाइट, लाइट धेरै चहकिलो छ। म चाहिँ अप्पर गरेर देखाउनु पर्छ है, एकचोटि अप्पर पनि गर्छु। यो चाहिँ माथि अप्पर गरेँ मैले, हेर्नु होला कस्तो लाइट जल्छ धेरै। इन्जिन अन भएपछि यो सानो लाइट पनि हेर्न सक्नुहुन्छ कस्तो मजाले बल्छ, एट्र्याक्टिभ लुक छ। अनि म तपाईहरुलाई यो इन्डिकेटर पनि बालेर देखाइदिन्छु, साइड इन्डिकेटर हेर्नु होला कस्तो छ। एलइडी होइन, यो चाहिँ हेलोजन इन्डिकेटर हो, तपाईहरु राम्ररी हेर्न सक्नुहुन्छ। अब म बन्द गर्नेछु, यो किल स्विचबाट बन्द गर्यो। अनि यहाँ रोयल इनफिल्ड भनेर लेखेको छ। हामी चाहिँ अगाडि आऊँ अनि अगाडिको चाहिँ कुरा गरौँ, अगाडिबाटै कुरा गरौँ यसको सस्पेन्सनहरूको। सस्पेन्सनको कुरा गर्दाखेरि अगाडि पाउँछ टेलिस्कोप फोर्क। अनि पछाडिको कुरा गर्दाखेरि पाउँछ सफ्ट एक्जोपर विथ 5 एडजस्टेबल साकार। हामी अब अगाडि जाऊँ। अगाडि पाउँछ यो मडगार्ड। यो मडगार्ड चाहिँ फलामको है, लोहा स्टिलको होइन, यो फलामको हो, पुरा फलाम। ल फेरि पनि हेर्नुहोस्, रिफ्लेक्टर छ। अनि यसको चाहिँ विलको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ एलो will मिल्छ 18 इन्चको, 19 इन्चको। तर पछाडिको कुरा गर्नुपर्दा चाहिँ पछाडि चाहिँ 18 इन्चको चाहिँ एलो will छ, तपाईँहरू हेर्न सक्नुहुनेछ। अब यसको टायरको कुरा गरौँ अनि टायरमा चाहिँ यसमा मिल्छ ट्युबलेस टायर, जो चाहिँ राम्रै छ। अब पहिलाको बुलेटहरूमा चाहिँ ट्युबलेस टायर थिएन, यो टायर चाहिँ अलिकति छेउछेउबाट नरम, बिचबाट चाहिँ साह्रो हुन्छ। अब जसको कारणले तपाईँले छेउमा साह्रो, छेउछेउमा नरम भएको कारणले गाडी कर्नरिङबाट घुमाउँदाखेरि चाहिँ सडक रोडसँग चिप्केर बसेको हुन्छ, त्यही भएर अब लड्ने चिप्लिने डर चाहिँ हुँदैन यसमा। अब हामी टायरको कुरा गर्नुपर्दा चाहिँ यो टायरमा चाहिँ 19 बाई 19, 19 बाई 19को टायर मिल्छ। र पछाडिको कुरा गर्नुपर्दा चाहिँ पछाडिको टायर चाहिँ 110 बाई 19 छ, जसको चाहिँ राम्रो छ ठुलो टायर, मोटो टायर। अब हामी अगाडि जाउँ, अगाडि गएर यसको ब्रेकको कुरा गरौँ। यसको ब्रेकको कुरा गर्दा चाहिँ यसमा चाहिँ डबल डिस्क ब्रेक छ अनि डुअल च्यानल एबिएस हो। यो अगाडि पछाडि दुइटै एबिएस हो, यो 220को जस्तो सिङ्गल एबिएस चाहिँ होइन, यो चाहिँ डुअल एबिएस हो, डुअल डिस्क ब्रेक हो। पछाडि पनि डिस्क ब्रेक हो विथ एबिएस है। यो चाहिँ अनि अगाडि चाहिँ सिलेन्सरमा चाहिँ क्याटालिटिक कन्भर्टर हो, जो चाहिँ BS6 को उयो हो। अब यो BS6 बाइकहरूमा यस्तो हुन्छ यो कन्भर्टर। त्यसपछि इन्जिनको कुरा गर्नुपर्दा चाहिँ यो इन्जिन चाहिँ कालो छ, पुरा मेटल ब्ल्याक हो, पुरै कालो छ यसमा चाहिँ। अनि यहाँ चाहिँ RE भनेर लेखेको पनि रहेछ, रोयल इनफिल्ड। अब हामी यसको इन्जिनको कुरा गरौँ। अब इन्जिनको कुरा गर्दा चाहिँ यसमा 346, 346 सिसीको इन्जिन छ है। 350 त जसले पनि लेख्छ होइन, तर यो खास चाहिँ 346 सिसीको इन्जिन हो। यसको पावर चाहिँ म्याक्सिमम पावर चाहिँ 20.07 PS at 5250 RPM। अनि यसको म्याक्सिमम टर्क चाहिँ यसको 28 न्युटन मिटर एट 4000 RPM। को कुरा गर्नुपर्दा चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, लाइन पनि खिचेको छ रातो कलरमा, अनि यहाँ रोयल इनफिल्ड भनेर लेखेको पनि छ। अनि त्यसपछि यहाँ पनि हेर्न सक्नुहुन्छ क्लासिक 350 भनेर लेखेको छ। अनि त्यसपछि यो तपाईँको साइलेन्सर जो चाहिँ कालो कलरको मिलेको छ तपाईँहरूलाई, जो चाहिँ दामी बनाएको छ मेटल फिनिसमा। अनि त्यसपछि यो चाहिँ तपाईँहरूको कालो छ, यो चाहिँ त राइडर फुट रेस्ट जो चाहिँ तपाईँको फोल्डेबल हो, जताबाट खोल्यो पनि हुन्छ, भाँच्नेवाला चाहिँ छैन यो। यताबाट पनि हेर्न सक्नुहुन्छ तपाईँहरू गाडी कस्तो छ भनेर, तपाईँहरूको सिट। अहिले चाहिँ हामी पछाडि जाउँ, पछाडिबाट हेरौँ कस्तो छ बाइक चाहिँ कस्तो देख्छ भनेर। हेर्दाखेरि यस्तो देखिन्छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरू देख्नुहुन्छ टेल ल्याम्प, यसलाई चाहिँ म अन गरेर देखाउँछु तपाईँहरूलाई टेल ल्याम्प चाहिँ कस्तो हुन्छ भनेर। गाडी अन गरेर मात्र टेल ल्याम्प अन हुन्छ हो। अनि यस्तो देख्नुहुन्छ। अनि छेउ रातो कलरको टेल ल्याम्प चाहिँ खासै चेन्ज छैन, त्यही हो। यो चाहिँ तपाईँको नम्बर प्लेट, यो चाहिँ तपाईँको रिफ्लेक्टर, राति गाडीको लाइट लाग्दाखेरि इन्डिकेटर, यताको तपाईँहरू हेर्न सक्नुहुन्छ यो चाहिँ गाडी कस्तो छ भनेर। अनि यहाँबाट हेर्न सक्नु सबै तपाईँहरूले टुल बक्सहरू छ। यो चाहिँ लेडिज फुट रेस्ट, अनि यहाँ चाहिँ ब्यागमा पछाडि बस्नेको फुट रेस्ट, यो चाहिँ तपाईँहरू हेर्न सक्नुहुनेछ। त्यसपछि यहाँ पनि तपाईँले क्लासिक 350 को लेख्नुपर्छ, देख्नुभएको छ। अनि त्यसपछि यहाँ पनि साथै त्यो रेड त्यो लाइन रातो कलरले धर्काहरू तानेको रहेछ, जो चाहिँ एट्र्याक्टिभ लुक देखिन्छ।
एउटा राम्रो कुरा गरौँ त चाहिँ यहाँ चाहिँ यो दिएको छ, यो रोयल इनफिल्डको हामीलाई डबल स्ट्यान्ड गर्दाखेरि तान्दाखेरि सजिलो होस् भनेर सबै बाइकमा दिएको छ। त्यसपछि यो ब्याट्री बक्स, यो तपाईँको इन्जिन कालो कलरको उता जस्तो छ त्यस्तै आरईको लोगो, यो तपाईँको सिङ्गल स्ट्यान्ड अनि त्यो चाहिँ त्यो डबल स्ट्यान्ड। यसमा गियर बक्सको कुरा गर्दा चाहिँ 5 स्पिड गियर बक्स छ, यसमा चाहिँ 5 गियर बक्स हो, तपाईँहरूलाई थाहै होला। अनि इन्जिनको कुरा गर्नुपर्दा चाहिँ कालो कलरको इन्जिन छ। त्यसपछि यो चाहिँ तपाईँको हर्न, लाउड छ हर्न चाहिँ, म तपाईँलाई बजाएर सुनाइदिनेछु। यता साइडबाट पनि ट्याङ्क्स र ग्राफिक्स सेम छ, ट्याङ्क प्याडहरू जो चाहिँ उताबाट देखेको। यो सिटहरू तपाईँहरू हेर्न सक्नुहुन्छ, कस्तो लाग्यो तपाईँहरूलाई। हेर्नेछौँ कसरी अगाडिबाट बाइक कस्तो देख्छ। बाइक यस्तो देख्छ अगाडिबाट, तपाईँहरू हेर्न सक्नुहुन्छ कस्तो लाग्छ 350 अगाडि पछाडि दायाँ बायाँबाट। सिट पनि सफ्टै छ, यो सिट पनि नरमवाला सिट रहेछ, साह्रो छैन। अब बुलेट बाइक हो, नरमै भइहाल्छ। यो चाहिँ तपाईँहरू पछाडि पनि हेर्न सक्नुहुन्छ, यो चाहिँ फलाम छ, फलाम यहाँ चाहिँ मान्छेहरू एड्रेस लाउनुहुन्छ। अब हामी यो ट्याङ्कको कुरा गरौँ। ट्याङ्क चाहिँ हेर्दाखेरि दामी छ, म तपाईँहरूलाई यताबाट पनि देखाइदिनेछु। यो हाम्रो ट्याङ्कीको तेल हाल्ने ढक्कन चाहिँ क्रोम फिनिसमा आउँछ, जो चाहिँ एट्र्याक्टिभ छ, हेर्दाखेरि दामी लाग्ने छ हामीलाई। अनि ट्याङ्कको कुरा गर्दा चाहिँ यसमा 13.5 लिटर, मतलब 13.5 लिटरको ट्याङ्की हो यो चाहिँ, 13.5 लिटर पेट्रोल अट्छ यो ट्याङ्कीमा चाहिँ। यस्तै माइलेजको कुरा गर्नुपर्दा चाहिँ राम्रो रोडमा चाहिँ 35 टु 40 किलोमिटरको रेन्ज छ भन्छ। अब रियलमा कति छ त्यो त हामीलाई थाहा भएन, कम्पनीले चाहिँ 35 टु 40 भनेको छ। अगाडिको कुरा गर्नुपर्दा इन्स्ट्रुमेन्ट क्लस्टरहरू छ, यो चाहिँ पुरा एनालग हो, एउटा पनि डिजिटल छैन, यो चाहिँ पुरा एनालग हो। तपाईँहरू यहाँ साइडमा इन्डिकेटरहरू देख्न सक्नुहुन्छ। यो चाहिँ स्पिडोमिटर, तपाईँहरू यहाँ चाहिँ कति किलोमिटर चल्यो भनेर देख्छ। यो न्युटन, यसको यो यहाँ चाहिँ यो एबिएसको सबै यहाँ छ, पेट्रोलको गाडीहरू हेर्न सक्छ। यो यहाँ चाहिँ त्यही हो, accelerator, kill switch, self start, disc brake अगाडिको। त्यसपछि यहाँ चाहिँ क्लच छ, अप्पर डिप्पर छ, साइड इन्डिकेटर छ, हर्न छ। अब हर्न चाहिँ लाउड छ लास्टै। अब त्यही हो। यो चाहिँ पासिङ लाइट तपाईँहरू हेर्न सक्नुहुन्छ। यो चाहिँ क्लच तपाईँहरूलाई थाहा छ त्यो चाहिँ। अब हेर्न सक्नुहुन्छ कस्तो लाग्छ बाइक, राम्रो लाग्छ भने जानुहोस् रोयल इनफिल्डको सोरुममा, रजिस्टर गर्नुहोस्। यो बाइक चाहिँ सेलको लागि आएको चाहिँ होइन, यो चाहिँ जस्ट प्रि अर्डरको लागि मात्र आएको रे भन्दै तपाईँहरूलाई अब यो भिडियो म खत्तम गर्न चाहन्छु। यो भिडियो राम्रो लागे च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला। हस् त, धन्यवाद।